नमस्कार। असफल मानिसहरू दुनियाँको डरले आफ्नो सोच बदल्ने गर्छन्। असफल मानिसहरू दुनियाँको डरले आफ्नो सोच बदल्ने गर्छन् भने सफल मानिसहरू आफ्नो सोचले दुनियाँ बदल्ने गर्छन्। यही भनाइसँगै आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। मलाई विश्वास छ गत प्रस्तुति यहाँहरूले पक्कै हेर्नुभएको होला। यदि हेर्नुभएको छ भने अवगत छ कि गत प्रस्तुतिमा हामीले जीवनसँग सम्बन्धित असाध्यै महत्त्वपूर्ण विषयमा चर्चा गरेका थियौँ, जुन विषय र सन्दर्भ यहाँहरूले नै पठाउनुभयो प्रश्नको रूपमा। यहाँहरूले पठाउनुभएका प्रश्नहरूमा केन्द्रित भएर चर्चा गर्ने क्रम आज पनि रहेको छ। यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी ब्रह्माकुमार रामसिंह अयर आज पनि हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रामसिंहजी, आजको प्रस्तुतिमा पनि स्वागत छ।
ओम शान्ति, धन्यवाद।
ओम शान्ति। गत प्रस्तुतिमा हामीले हाम्रा दर्शकहरूका थुप्रै प्रश्नहरूमध्ये केही प्रश्नमा केन्द्रित भएर चर्चा गरेका थियौँ। निकै राम्रो कुराकानी भएको थियो, छलफल भएको थियो। आज पनि केही प्रश्नहरू छन्, हामी उहाँहरूको प्रश्नमा केन्द्रित भएर चर्चा गरौँ।
Welcome, स्वागत छ।
यस क्रममा एउटा असाध्यै राम्रो प्रश्न पठाउनु भएको छ, लेख्नु भएको छ कि आध्यात्मिक जीवन र धार्मिक जीवन एउटै हो वा फरक फरक हुन्? बाहिरबाट बुझ्दाखेरि त उस्तै उस्तै जस्तो लाग्छ।
वास्तवमा हेर्दाखेरि उस्तै उस्तै लाग्छ, तर पनि केही हदमा यसमा अलि भिन्नता हामी यस हिसाबले प्रकट गर्छौँ।
हजुर
आध्यात्मिकताको स्पेयर भनौँ न, यसको चाहिँ हरिजन भन्छ, यसको चाहिँ एउटा क्षेत्र व्यापक छ।
हजुर, क्षेत्र, हजुर हजुर
यसले आध्यात्मिकताले समग्र विश्वलाई समेट्ने काम गर्छ। मानौँ न, सबै धर्म, सबै जाति, सबै रङ्ग, सबै लिङ्ग र सबै मान्यताका व्यक्तिहरू आध्यात्मिकतामा अटाउने गर्दछन्। र यसले वास्तवमा एउटा युनिभर्सल कुराहरू मानौँ न, संसारको सबैलाई हुने कुराहरू, जस्तो शान्तिको कुरा छ, प्रेमको कुरा छ, भातृत्व भावको कुरा छ, सबैप्रति एउटा मानवीय भावना राख्ने कुराहरू छ।
हजुर
यो हिसाबले वास्तवमा आध्यात्मिकता अलि व्यापकमा छ।
हजुर
यसले कुनै पनि कुराको मतलब क्याटेगोराइज, विभेद गर्दैन, विभेद रहित तरिकाले यसले व्यवहार गर्ने कुरा सिकाउँछ र यो एउटा सङ्कुचित दायरामा जाँदैन।
हजुर हजुर
धर्मको पनि उद्देश्य त त्यही हो। धर्म भनेको के हो भन्दा धारणा इति धर्म भन्छ, राम्रो कुरोको धारणा गर्ने, शान्ति, प्रेम, पवित्रता, उसको पनि मान्यता यही हो, दया, करुणा यही हो। तर पछि के भइदियो भने धर्ममा विभिन्न धर्म भए, मानौँ न हिन्दू धर्म बन्यो, बौद्ध धर्म बन्यो, मुस्लिम धर्म बने, त्यसै गरी क्रिस्चियन धर्म भयो, यसरी विभिन्न धर्महरू भए। तर धर्मको मूल मन्त्र त वास्तवमा के हो? हामी सबैले प्रेमले रहनुपर्छ, शान्तिले रहनुपर्ने हुन्छ, एकअर्काप्रति वितृष्णाको भावना गर्नु हुँदैन। हाम्रो कर्तव्य नै के हो त? संसारमा एउटा मर्यादा, संयम र सारा समाजको कल्याण गर्ने हो, समाजमा एउटा सही मार्ग प्रशस्त गर्ने मूल्य त त्यही हो। तर पछिल्ला दिनहरूमा धर्म केमा आयो भन्दा रिचुअल्स भन्छ कि कर्मकाण्डीमा आइदियो, विभिन्न प्रकारका कर्मकाण्डहरू रीतिरिवाजहरूमा सीमित भयो। मूल रूपमा धर्मको पनि मूल पक्ष त एउटै परमात्मालाई याद गरौँ, हामी सबै शान्त आत्माहरू हौँ, संसारमा कसैप्रति हामीले कुनै घृणाको भावना राख्नु हुँदैन, धार्मिक सहिष्णुता हुनुपर्छ भनेकै हो।
हो हो
तर पछिल्ला दिनहरूमा त्यही धर्म विभिन्न विभक्त भएर रिचुअल्सका रूपमा, कर्मकाण्डका रूपमा आउँदाखेरि अलि धर्ममा जुन किसिमको सद्भाव हुनुपर्ने हो, प्रेमभाव हुनुपर्ने हो, एकअर्कालाई एउटा सम्मानको भावनाले हेर्नुपर्ने हो, त्यहाँ कता कता दरार परेको हामी देख्छौँ। इतिहासले पनि त्यो देखाउँछ नि त। धार्मिक रूपमा एकअर्कालाई हेय गर्ने, धार्मिक रूपमा एकअर्कासँग वितृष्णा पैदा गर्ने, त्यस्ता किसिमका इतिहास पनि हामीले देखेका छौँ।
हो
धर्मका नाममा कई प्रकारका युद्ध भएका कुरा पनि हामीले देखेका छौँ। त्यसैले यी सबै विवाद र फसादबाट मुक्त गर्नका लागि आध्यात्मिकता चाहियो। आध्यात्मिकताले के गर्छ? सबैलाई प्यारसँग, स्नेहसँग, एकदम कसैको जाति पातिको विभेद नगरिकन सबैलाई प्यारसँग समेट्ने काम गर्छ। र फेयर रूपमा संसारका सबै मानिसहरू चाहे जुनसुकै जातसँग, जुनसुकै धर्मसँग सम्बन्ध भए पनि
धर्म पनि अध्यात्मभित्र अटाउने भयो।
अटाउने भयो। अनि आध्यात्मले के भन्छ भने यो बाहिरी तरिकाले धर्मको रूपले, जातिको रूपले, रङ्गको रूपले अलग भए पनि आत्मिक रूपले हेर्नुहोस्, आध्यात्मले सबभन्दा स्पिरिटलाई हेर्छ कि संसारका हरेक नरनारी चाहे जससँग सरोकार होस्, सबै के हुन् त एउटा आत्मारूपी ज्योति हुन् र ती सबै परमात्माका सन्तान हुन्।
हो हो हो
संसारको सम्पूर्ण मानव जाति समग्र रूपमा एउटै परमात्माको सुन्दर संरचना हो। हेर्नुहोस् कति ठुलो विस्तार कुरा दिन्छ।
हो हो
नत्र धर्मले के भन्छ भने अलिकति धर्म कहिलेकाहीँ सङ्कुचित भइदिन्छ कि मेरो धर्ममा हुँदैन, जस्तो रुचियल्समा हाम्रो मन्दिरमा कसैले प्रवेश गर्नु हुँदैन, हाम्रो चाहिँ कसैको उसमा आउनु हुँदैन, अलिकति त्यहाँ विभेद गर्यो नि त।
हो हो गरे भयो।
ह्युम्यानिटीको जुन एउटा बेहद व्यापक भावना हो, त्यो व्यापक भावना कहीँ कतै सङ्कुचित भएको छ देखिन्छ।
र पछि धर्मका नाममा कई प्रकारका चिजहरू, बलि प्रथाहरू, कर्मकाण्डीहरू, यो गरेपछि हुन्छ, यो गङ्गा नदीमा नुहाएपछि हुन्छ, अथवा यसो बलि चढाएपछि चाहिँ कार्यसिद्धि हुन्छ, कई प्रकारका यस्ता कुराहरू आए। तर आध्यात्मले त्यो कुरो भन्दैन। आध्यात्मले के भन्छ भने सारा संसारका मानिसहरूलाई एउटा राम्रो पाठ पढाउँछ। के भन्छ? हे मनुष्य आत्मा, दुःख दिने कारण भनेका हाम्रै मनुष्यका विकारहरू हुन्। हामीभित्र भएका काम क्रोध आदि विकारहरू, ईर्ष्या द्वेष घृणाका भावनाहरू, यी जो मानसिक रिपुहरू छन्, मानसिक कमजोरीहरू छन्, यिनै दुःखका कारणहरू हुन्। र हामीभित्रको जुन वास्तविक मूल्य मान्यता हो, शान्ति, प्रेम, पवित्रता, त्यसलाई बढीभन्दा बढी सक्रिय गर्नुपर्छ, बढीभन्दा बढी क्रियाशील गर्नुपर्ने हुन्छ। र व्यवहारमा खालि भन्ने मात्रै होइन। जनरली धर्ममा के भन्छ भन्दा प्रवचन त राम्रै गर्छन् नि, कुरा त राम्रै सुनाउँछन्, तर त्यसलाई जीवनमा कति एडप्ट गर्छन् त?
हो।
सुन्नेले सुन्यो अनि भन्नेले भन्यो, अनि जीवनमा कति एडप्ट गर्यो, उसले जोर दिँदैन क्या। धर्मका हामी हेर्छौँ नि, ठुला ठुला सत्सङ्गहरू हुन्छन्, ठुल्ठुला प्रवचनहरू हुन्छन्, त्यो प्रवचनमा हजारौँ लाखौँ मानिसहरू आउँछन्, सुन्छन्, सबैलाई राम्रै लाग्छ, राम्रै पनि हो त्यो एक किसिमको वातावरण।
हो। प्रवचन मात्रै दिने छोडिदिने। ओहो।
तर त्यहाँ आउने मानिसहरूलाई के किसिमको आचरण गर्ने त भविष्यमा, जीवन कसरी व्यवहारमा ल्याउने भन्ने कुरो त्यति सिकाइँदैन।
व्यवहारमा आएन।
तर आध्यात्म के भन्छ भने जे कुरो बोल्नुहुन्छ त्यो कुरो गर्नुहोस्, जे कुरो सुन्नुहुन्छ त्यसलाई आचरणमा ल्याउनुहोस्।
हो।
त आध्यात्म भनेको एउटा विज्ञान हो नि, आध्यात्म भनेको एउटा विज्ञान हो के, स्पिरिचुअल साइन्स नै हो।
हो।
यो साइन्सले हामी हरेक मनुष्यलाई यो कुरा अरूलाई लागू गर्ने होइन है। जसरी चाहिँ विज्ञानले भौतिक जगतमा मेटरमा चाहिँ यस्ता कुराहरू एप्लाई गर्छ, जसले गर्दा उसले एउटा प्रुफ गर्छ र त्यसबाट एउटा राम्रो विकासको काम गर्छ। त्यसै गरी आध्यात्मले के भन्छ भने यतिका धर्म हुँदाहुँदै पनि, यतिका सम्प्रदायको बावजुद पनि, यतिको प्रवचन र चाहिँ अनेक प्रकारका शास्त्र पढ्दा पढ्दै, विधि विधान गर्दा गर्दै पनि आखिर मानिसको आचरण किन सुध्रेन? मानिस काम क्रोधादि विकारबाट मुक्त किन भएन? मानिस अनेक प्रकारका कुचक्रबाट किन मुक्त भएन भन्दा वास्तवमा त्यसलाई आचरणमा उसले ल्याउन सकेन। आध्यात्मको जोर के हुन्छ भन्दा तपाईँले जुन राम्रो कुरो भन्नुहुन्छ, जुन राम्रो कुरो सुनाउनुहुन्छ, त्यसको आफै ज्वलन्त उदाहरण बन्नुहोस्, जीवन्त उदाहरण बन्नुहोस् भन्छ। लिभिङ इक्जाम्पल अनि बर्निङ इक्जाम्पल, दुईटा।
आफैलाई ध्यान दिने भन्ने कुरो चाहिँ अध्यात्मले हो।
यस, जीवन्त र ज्वलन्त होइन, सुनाउने मात्रै होइन, not only listening and learning होइन, रिडिङ कुरा होइन, ज्वलन्त उदाहरण बन्नुहोस्, बर्निङ चाहिँ इक्जाम्पल बन्नुहोस्।
हो। हो।
यदि त्यो बन्नुभयो भने अनि आध्यात्मले प्रगति गर्छ। र अहिलेको संसारमा विज्ञानले प्रगति गरेको सबैले स्वीकार गर्छ, आध्यात्मले भन्ने मात्रै हो, गर्ने केही पनि होइन भन्ने किसिमको अविश्वास पनि त छ नि, अविश्वास पनि त छ नि।
छ, अविश्वास छ, छ, छ।
किन त्यस्तो भयो भन्दाखेरि हामीले भनेका कुरालाई जीवनमा लागू गर्न सकेनौँ। त आध्यात्मको जोर वास्तवमा विभेद रहित भएर समग्र संसारको भलो र कल्याण चिताएर सबै हाम्रै बाबाका सन्तान हुन्, परमात्माका सन्तान हुन्, ईश्वरीय सन्तान हुन् भन्ने त्यो चेतना भनौँ न, हाई लेभल अफ कन्सियसनेस हो नि यो। यो चेतनाका आधारबाट व्यवहार गऱ्यौँ र त्यही चिज जीवनमा धारणा गऱ्यौँ भने आध्यात्म धर्मलाई पनि समेट्छ र धर्मका आदि मूल्यहरूलाई पनि उजागर गर्नमा सफल हुन्छ। त्यसैले आध्यात्मले धर्मले पनि आध्यात्मको छारीमा आयो भने यी सबै प्रकारका कुरा समाप्त हुन्छन् र धर्म पनि आफ्नो वास्तविक रूपमा अगाडि बढ्छ भन्ने त्यो लाग्छ।
सुन्दर। रामसिंहजी, यो आध्यात्मिक जीवनकै विषयमा अर्को एउटा प्रश्न लेखिएको छ। आध्यात्मिक जीवन यात्रामा धेरै कुराहरूको त्याग गर्नुपर्छ भनिन्छ, धेरै प्रकारका बन्धनमा बाँधिनुपर्छ भनिन्छ, यो गर्न नपाउने, त्यो गर्न नपाउने, यो खान नपाउने, त्यो खान नपाउने, यस्तो यस्तो भएपछि त आध्यात्मिक जीवनयापन गर्न धेरै गाह्रो होला नि,
नै अब यसलाई यसरी बुझ्नुहोस्, वास्तवमा त्यस्तो होइन। आध्यात्मले कसैलाई बान्ने, कसैलाई बलजबस्ती गराउने होइन, प्रेसरमा गराउने होइन, प्रेसरमा गराउने, सप्रेस भन्छ नि, कसैलाई दमन गर्ने भन्दै भन्दैन।
अलि मर्यादामा बस्नु पर्यो भन्ने होला।
आध्यात्मले त के भन्छ भन्दा स्पष्ट ज्ञान दिन्छ। जस्तो मानिसलाई हिजोसम्म जुन कुरो राम्रै लागिराखेको थियो, जब उसलाई स्पष्टीकरण हुन्छ नि, ज्ञानको आँखा खुल्छ जब, ए यो चिज मैले हिजोसम्म यसरी मानिराखेको थिएँ तर यस्तो रहेनछ नि त, यो चिज त यस्तो सत्य रहेछ नि, विज्ञानका आधारमा जब उसले क्लियरिफाई हुन्छ अनि उसको स्वविवेकले आफै काम गर्छ कि।
विज्ञानका आधारमा।
त्यसैले यो खानु हुँदैन, ऊ खानु हुँदैन भने पहिले भन्दै भन्दैन आध्यात्मले। आध्यात्मले फेयर ज्ञान दिन्छ। हेर्नुहोस् है, तपाईँको वास्तविक चाहिँ धर्म, वास्तविक गुण, वास्तविक स्वभाव यो हो, तपाईँले गर्नुपर्ने कर्तव्य यो हो भनेर एउटा उहाँहरूलाई स्पष्ट जानकारी दिन्छ। जब मानिसलाई जानकारी हुन्छ, मानौँ तपाईँ हाम्रो पनि हिजोको जिन्दगीमा जबसम्म आध्यात्मसँग हामी जोडिएका थिएनौँ त्यही चिज राम्रो मानेका थियौँ, त्यही चिज जसले गरिरहेको थियो त्यही मानेका थियौँ।
हो, सही हो।
तर जब हामी जोडियौँ, हाम्रो विवेकले त्यो कुरो ठम्म्यायो, हामीलाई स्पष्ट भयो कि यो चिजबाट नै दुःख भएको रहेछ, यो जीवन यो चिजबाट
मेरो लागि के फाइदा छ के बेफाइदा छ भन्ने कुरो ज्ञान भयो, त्यसलाई स्वीकार्यो होइन।
ज्ञान भयो। ज्ञान भएपछि त हामीले आफै एडप्ट गऱ्यौँ नि।
हो।
जस्तो हिजोसम्म कसैले मासु खानु हुँदैन भनेर चाहिँ हामी छोड्नेवाला थियौँ त, कसैले स्मोकिङ गर्नु हुँदैन है साथीभाइहरूसँग बसेर खानु, तर तपाईँ हामीले के गर्यो, आफै स्वविवेकले बुझ्यो नि, बुझिसकेपछि ए यो चिज मेरो जिन्दगीको लागि, जीवनको लागि राम्रो होइन भन्ने हामीले गऱ्यौँ। त्यसैले आध्यात्मले बलजबस्ती गर्ने होइन, विभिन्न प्रकारको त्याग गराउने होइन।
ज्ञान दिने होइन,
त्याग भन्नाले कुनै कर्मको त्याग, तपाईँको जिम्मेवारीको त्याग, परिवारको त्याग, समाजको त्याग, फाइट एन्ड फ्लाइट भन्छ नि, पलायन भएर चाहिँ जङ्गलतिर जाने भनेकै होइन। आध्यात्मले त के भनेको भने तपाईँको जिन्दगीलाई राम्रो बनाउनुहोस्, परिवारमा बसेर, समाजमा बसेर, तपाईँको पेसागत जीवनमा बसेर त्यो जिन्दगीलाई राम्रो बनाउनुहोस्। हो, त्यागको कुरा त छ। के त्याग गर्ने भन्दा दुःख दिने कुरालाई त्याग गर्ने, गलत कुरालाई त्याग गर्ने, रिसलाई त्याग गर्ने, क्रोधलाई त्याग गर्ने, ईर्ष्यालाई त्याग गर्ने, यो त्याग त राम्रै हो नि।
राम्रै हो, शरीरलाई हानि हुने कुराहरू त्याग गर्ने होइन।
मानौ अहिले त विज्ञानले पनि भन्छ नि, तपाईँको एकचोटि चाहिँ क्रोध गर्नुभयो भने तपाईँका 72,000 न्युरोन्सहरू समाप्त भएर जान्छन् रे कि।
हो हो हो
एकचोटि क्रोध गर्नुभयो भने तपाईँको 50 घन्टासम्म चाहिँ त्यो तपाईँको भित्रको कति कुरो खलबलिएको हुन्छ। जुन कुरोले तपाईँ हाम्रो शरीरलाई पनि बेफाइदा गरेको छ, सम्बन्धलाई बिगार्ने काम गर्छ, कुनै दुर्घटना पनि भइदिन्छ नि, त्यस्ता किसिमका मनोरिपुहरू, मतलब कमजोरीहरू, क्रोधको कुरा, ईर्ष्याको कुरा, दोष दिने कुरा होइन, अरूप्रति चाहिने अब मुखबाट छुच्चो वचन बोल्ने कुरा, अशुद्ध वचनको प्रयोग गर्ने, अशिष्ट कुराहरू, यस्ता किसिमका कुराहरू जसले स्वयंलाई पनि दुःख दिन्छ, अरूलाई पनि दुःखी बनाउँछ, वातावरणलाई पनि बडो चाहिने मतलब एउटा अप्ठ्यारो वातावरण बनाइदिन्छ, असहज वातावरण बनाइदिन्छ।
हो हुन्छ। हो हो,
त्यस्तो किसिमको यदि हामी तपाईँमा कुनै कमजोरी छ भने त्यो कमजोरीलाई सहज स्वीकार गर्दै त्याग गर्नुहोस्।
त्यो त राम्रो कुरा भयो, राम्रो हो नि।
त्यो त्याग त राम्रो हो नि त।
हो
त्यो त्याग गर्नु भनेको हो तपाईँले घरबारै छोडेर जानु, जङ्गलमै जानुहोस्, अब काम केही नगर्नुहोस्, अब यो लुगासुगा एकदमै चाहिने पहेँलो वस्त्र लगाउनुहोस्, सेतै वस्त्र लगाउनुहोस् भनेको होइन। त्यसैले बुझाइमा अलिक फरक होला हाम्रा मित्रहरूको, किनभने पहिलेको अभ्यास त्यस्तो पनि होला अथवा पहिलेको प्रिचिङ त्यस्तो हुनु पनि सक्छ।
हजुर हजुर
त्यसैले हामी के विश्वास दिलाउन चाहन्छौँ भने वास्तवमा यहाँ यस किसिमको बलजबस्ती त्याग गराउने, बलजबस्ती त्याग गरेर सबै कुरो छोडेर जाने, अहिलेको जिन्दगी मानिसलाई चाहिँ सुख सुविधा चाहिएको छ, त्यो भनेको होइन। वस्तु वैभवको उपभोग गर्दा गर्दै पनि आन्तरिक रूपमा बेहदको वैराग्य भन्छ यसलाई, आन्तरिक रूपमा अनासक्त भावले प्रयोग गर्नुहोस्, एउटा भित्री भावले, निमित्त भावले प्रयोग गर्नुहोस् र आफूलाई चाहिँ एउटा निस्वार्थ भावले प्रयोग गर्नुहोस्। त्यो किसिमले प्रयोग गर्यो भने तपाईँ लाइट पनि हुनुहुन्छ, हल्का पनि हुनुहुन्छ, अनि उपभोग गरेको कुराको सुख पनि आनन्द प्राप्त गर्न सकिन्छ। अन्यथा गर्नु त गरिराखेको छ तर दुःखले गरिराखेको छ। त्यसैले यो जुन मिसम्यारिजम भनौँ न यसलाई, जुन अपवाद छ नि, यसो छोड्नुपर्छ, ऊ छोड्नुपर्छ, त्यतापट्टि नजाउँ।
हजुर हो हो,
दुःख दिने कुरोलाई छोड्न आफै बुझ्नुहोस् र हरेक कुरोलाई सम्झेर बुझेर विचार गरेर आफै त्यसलाई चाहिँ ठम्याएर गर्नुहोस्।
त्यस्तो प्रेसरमा जबरजस्ती केही पनि हुँदैन, ज्ञानको आधारमा हुने कुरा हो।
जबरजस्ती हामीले कहिले पनि हो।
रामसिंहजी, त्यहीसँग सम्बन्धित भन्दा पनि सान्दर्भिक अर्को प्रश्न यहाँ पठाइएको छ, लेखिएको छ, आध्यात्मिक जीवनले वैरागी बनाउँछ, सन्यासी बनाउँछ भन्ने मान्यता राखिन्छ, के होला अध्यात्म यो मा लागेपछि यसको वास्तविकता यस्तै हो भन्ने देख्नुभएको
अब यस्तो हो, सन्यासको पनि कुरा छ, वैराग्यको पनि कुरा छ। वास्तवमा सन्यास भन्नाले अघि पनि हाम्रो करिब करिब कुरा त निक्लिन्छ, के सन्यास गर्ने त, के त्याग गर्ने भन्दाखेरि हामीले जीवनमा दुःख दिने कुराहरूको त्याग गर्ने हो, त्यसको सन्यास गर्ने हो।
भयो?
सन्यास दुई किसिमको हुन्छ। एउटा त मान्छेले घरबार छोड्ने सन्यास भन्छ। अहिले जुन चाहिँ हाम्रो सन्यासी महात्माहरूलाई हेरेर मानिसलाई लाग्छ कि सन्यासै गर्नुपर्ने, त्यो सन्यास भनेको होइन।
हो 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 हो,
प्रवृत्तिमै बसेर निवृत्ति, दुईटा शब्द छ, प्रवृत्तिमा रहने तर निवृत्त रहने।
घर व्यवहारमै बसेर। हो
प्रवृत्तिमा बिचमा जुन प्रवृत्तिको बिचमा आजभोलि जुन आपसमा सम्बन्धमा तिक्तता छ होइन, सम्बन्धमा जुन एउटा चाहिँ दरार पऱ्यो, तिक्तता आएको छ, अथवा मानिसको आपसमा चाहिँ मतलब एक किसिमको भावनामा विपरीत भएको छ, एक किसिमले चाहिँ मानिसहरू छुट्टिने अवस्थामा पुगेको छ, मनस्थिति त्यस्तो किसिमको अवस्था छ, सम्मान छैन परिवारमा, यस्ता कुराहरू जुन हामीलाई दुःख दिइरहेका छन् त्यो चिजलाई प्रवृत्तिमा बसेर छोड्नुहोस् भनेको हो, सन्यास गर्नुहोस् भनेको हो।
हो, बेमेल छ, हो हो हो, छ छ,
वैरागी भन्नाले कुनै कामबाट वैराग हुने होइन, होइन, संसारको जिम्मेवारीबाट वैराग हुने होइन। वैराग भन्नाले कस्तो भने आखिर संसारमा हामीले एउटा ज्ञान पनि त हो नि, संसारमा हामी के लिएर आएका थियौँ र के लगेरै जानु छ, अनि किन हामी मरहत्या गर्ने? आजभोलि मानिसहरूले नियमलाई, मर्यादालाई, संयमलाई तोडेर जस्तो मानौँ पैसाको पछि मान्छे परिराखेका छन्।
हो हो,
पैसा मेहनतले आर्जन गर्नु, सिप कलाले आर्जन गर्नु राम्रो पक्ष हो नि, त्यो त रोकिया छैन। तर त्यही पैसाका लागि तपाईँले बाटो बिराउनुहुन्छ, दुराचार गर्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ, गलत तरिकाले पैसा कमाउनुहुन्छ, मिलावट गर्नुहुन्छ भने के हो त त्यहाँनिर भन्दा यस्तो चिजकोबाट वैराग्य हुनुहोस्।
भ्रष्टाचार गर्नुहुन्छ।
आखिर त्यहाँनिर अलिक ज्ञानले के भन्छ भने आखिर तपाईँले राम्रो कर्म गरेको साथमा लाने हो, नराम्रो कर्म गरेको साथमा लाने होइन।
हो हो हो,
तपाईँको धन सम्पत्ति महल माणिक्य जे जति छ यहाँको यहीँ रहन्छ। त्यसैले कृपया अलिकति उपराम वृत्तिलाई राख्नुहोस् भनेको वैराग्य भन्नाले अलिकति माथिल्लो सोचमा जानुहोस् न। आखिर हिजो आउँदाखेरि हामी खाली हातै आएका थियौँ, यो छातीमा बाँधेर त कसैले लाने पनि होइन, यहाँको यहीँ रहने हो होइन।
हो हो हो।
त्यसैले यस्ता कुरामा धेरै टु मच यसमा नडुब्नुहोस्, यसबाट माथि रहनुहोस्। म वस्तुको लागि होइन, वस्तु मेरो लागि हो भन्ने भावना राख्नुहोस्। मानिसले के छ भने म वस्तुकै लागि हो भनेको छ, वैभवकै लागि होइन नि। हाम्रो लागि पैसा हो, हाम्रो लागि वस्तु हो, हाम्रो लागि सुविधा हो, हामी त्यसको लागि होइन नि। हो, त्यो मेन्टालिटी बनाउनुहोस् र त्यही एउटा वैराग्य हो र त्यो प्रवृत्तिमै रहेर निवृत्त रहने मनस्थिति हो। त्यो मनस्थिति भयो भने प्रवृत्तिमा, समाजमा, जिम्मेवारीमा रहेर पनि हामी हल्का रहन सक्छौँ। त्यो वैराग्य र चाहिँ वास्तवमा त्याग भनेको, सन्यास भनेको आफूलाई लाइट राख्ने कुरा हो।
घर व्यवहार पनि छोड्नु परेन, अफिस पनि छोड्नु परेन, साथीभाइ पनि छोड्नु परेन, समाज पनि छोड्नु परेन, त्यहीँ बसेर त्यहीँ रहेर यता आध्यात्मिक क्षेत्रमा पनि यहाँको ज्ञान, यहाँको ध्यान साधनामा आफूलाई प्रयोग गर्न सक्यो भने फाइदै भयो होइन?
अनावश्यक कमलको फुल जस्तो कमलको फुलको उदाहरण दिइन्छ नि, हिलो माटो कस्तोमा जन्मिन्छ त्यही फल, तर ऊ जब माथि आउँछ अलिप्त हुन्छ।
हो हो, हजुर
त्यस्तै तपाईँ हामीले आध्यात्मिक विधाको अभ्यास गऱ्यौँ भने यही परिवारमा, यही समाजमा, यही जिम्मेवारीमा वातावरण त छ नि, त्यस्तो वातावरण त नराम्रो छ, नकारात्मक छ, अशुद्ध छ, कई प्रकारका नराम्रा चाहिँ कुराहरूका त्यहाँ सबै किसिमका काम मानिसहरूले गरिरहेका छन्, त्यही भित्र हामी छौँ, त्यही सेरोफेरोमा छौँ।
छ। हो,
हुँदाहुँदै पनि एउटा कमलको फुल अलिप्त रहन सक्छ भने हामीमा पनि यदि त्यो सोच, हामीमा पनि त्यो ज्ञान, हामीमा आध्यात्मिकता र एउटा साधनाको केही हामीले अभ्यास गऱ्यौँ भने यही बिचमा रहेर हामी आफ्नो जीवनलाई अत्यन्त सुन्दर, अलिप्त र एउटा हल्का बनाएर चल्न सक्छौँ। त्यो वास्तवमा आध्यात्मिकताले हामीलाई दिन्छ।
सुन्दर। रामसिंहजी, यही बिचमा अर्को एउटा प्रश्न लिन चाहेँ मैले। समाजले आध्यात्मिक व्यक्तिहरूलाई हामीभन्दा फरक हुन् भन्ने मान्यता किन राख्छन् होला?
त्यस्तो होइन, आध्यात्मिक व्यक्ति भनेको जो सच्चा आध्यात्मिक छ है, त्यस्तै अब बाहिरबाट आध्यात्मिक भित्रबाट अर्कै छ भन्ने त कि हामीलाई केही भन्नु छैन।
हजुर।
सच्चा आध्यात्मिक व्यक्ति भनेको समाजका लागि हो। जसले आध्यात्मिक ज्ञानलाई बुझेको छ ऊ त दाता हो। उसले त के खोज्छ भने ए मैले यति राम्रो ज्ञान प्राप्त गरेँ, आफ्नो जीवनमा यति खुसी प्राप्त गरेँ, यति शान्ति प्राप्त गरेँ, यस्तो राम्रो जीवन मैले पाएँ, आज मेरो सोच पनि राम्रो बनेको छ, मेरो भावना पनि राम्रो बनेको छ, मेरो जीवन पनि एउटा राम्रो सदाचार बनेको छ भने यो चिज जसरी मैले आफ्नो जीवनमा सुख शान्ति आनन्द प्राप्त गरेँ, यो त राम्रो कुरा रहेछ। यही मेरा बन्धु बान्धवहरू, समाजका सबै नरनारी हाम्रै बन्धु बान्धव त हुन् नि, तिनीहरूलाई मैले दिनुपर्छ, म त उनीहरूका लागि हुँ, म कल्याणको भावना, म त्यसबाट अलग होइन।
हो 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 हो, कल्याणको भावना हुन्छ।
यो बुझाइ नै होइन। वास्तवमा मैले अघि नै भने सच्चा जो आध्यात्मिक ज्ञानबाट परिचालित व्यक्ति छ, उत्प्रेरित व्यक्ति छ, जसले आध्यात्मिक इन्लाइटनमेन्ट प्राप्त गरेको छ, ऊ त सबैको साझा व्यक्ति हो।
हो हो हो।
ऊ समाजसँग भिजेर, समाजसँग मिलेर अरूका दुःख दर्द पीडा कष्टलाई बुझेर त्यसलाई मैले कसरी चाहिँ ठिक गर्ने, उहाँहरूको जिन्दगीलाई मैले कसरी राम्रो बनाउने किसिमको भावना राख्छ। त्यसैले त्यस्तो आध्यात्मिक व्यक्ति जसले समाज कल्याणका लागि, यहाँहरूकै कल्याणका लागि, यहाँहरूकै भलाइका लागि, यहाँहरूकै जीवन सुखद बनोस् भन्ने कामनाका साथ अगाडि बढ्छ भने त्यो हामीभन्दा अलग हो भनेर सम्झनु भएन, गर्नु पर्यो।
उहाँहरूको समीपमा जाने प्रयास चाहिँ गर्नु पर्यो भन्नु। हजुर।
तर अब कतिपय के छ भने अघि पनि हामीले भन्यौँ, कतिपय मर्यादाका कुराहरू हुन्छन्, नियमका कुराहरू हुन्छन्। आखिर आध्यात्मले पनि केही न केही त हुन्छ नि। हामी जुनसुकै क्षेत्रमा पनि हुँदाखेरि एउटा अफिसमा बस्दाखेरि त्यहाँको मर्यादा छ, त्यहाँको नियम छ, त्यहाँको कानुन छ, त्यो भित्र हामी बस्नुपर्ने हुन्छ।
हो हो।
त्यसले आध्यात्मिक जीवनमा केही संयमका कुराहरू छन्, केही स्वअनुशासनका कुराहरू छन्, केही मर्यादाका कुराहरू छन्, केही आत्मनियन्त्रणका कुराहरू छन्। त्यो त सबैको लागि हितकारक हो नि, त्यो गर्नुपर्ने हुन्छ। बाँकी आध्यात्मिक व्यक्ति सबैको साझा हो, त्यसैले हामीभन्दा अलग हो, हामीसँग मिल्दैन भनेर नभन्नु होला।
हजुर, जति छ आध्यात्मिक संस्थाहरू होइन, अथवा त्यस्ता व्यक्तिहरूको निकटमा जाने, समीपमा जाने, उहाँहरूले प्राप्त गरेको ज्ञान, उहाँहरूले गरेको अनुभव हामीले पनि लिन पाऊँ भन्ने खालको भावना हामीले राख्नु पर्यो होइन रामसिंहजी?
तपाईँहरूकै चाहिँ लागि हजुर अवश्य अवश्य, हजुर हजुर राख्नु पर्यो।
हजुर। रामसिंहजी, ब्रह्मकुमारीसँग सम्बन्धित, ओम शान्तिसँग सम्बन्धित एउटा प्रश्न प्राप्त भएको छ कि ब्रह्मकुमारीज ओम शान्ति परिवारको जीवन दैनिकी कस्तो हुन्छ? बाहिर सुनेअनुसार अलिक बढी नै कडा हुन्छ अनुशासन, अलि यसको बारेमा जान्न चाहेँ भनेर लेख्नु भएको छ।
वास्तवमा ब्रह्माकुमारीको लाइफ कडा छैन, हेर्नुहोस्, सहज छ।
हजुर हजुर
जसरी भन्छ नबुझिन्जेलसम्म मान्छेलाई कडा लाग्ने होला, बुझ्यो भने अत्यन्तै सहज छ हेर्नुहोस् ब्रह्माकुमारीको लाइफमा।
हजुर हजुर।
किनभने यसले जीवनलाई एउटा सही बाटोमा हिँडाइदिन्छ। कुनै पनि सही बाटोमा हिँड्ने मान्छेको जीवन त सरल हुन्छ नि, होइन?
हो हो,
गलत बाटोमा हिँड्ने मान्छेको जीवन दुःखद हुन्छ।
सही कुरा।
त्यसैले ब्रह्माकुमारीले हाम्रो जीवन पद्धतिलाई अत्यन्तै संयमशील, अत्यन्तै मर्यादित, अत्यन्तै स्वअनुशासित बनाइदिन्छ। जब त्यस्तो किसिमको जीवन बनाउँछ भने त्यो thanks दिनुपर्छ हामीले, होइन?
हजुर हो।
कडा होइन कि वास्तवमा कडा मान्छेले बाहिरबाट हेर्दाखेरि कडा लागेको हो, तर यसो नजिकमा आउनुभयो भने एकदम सरल छ।
हजुर।
हेर्नुहोस्, यहाँ कुनै प्रकारले जसो तपाईँलाई जस्तो भन्छ नि आध्यात्ममा 2 दिनसम्म खानै खानु हुँदैन, भोकै बस्नुपर्छ भन्ने पनि मान्यता छ।
छ।
अथवा चाहिँ एकदमै चाहिँ भनौँ न बिहान बिहानै लुगा खोलेर चिसो पानीमा नुहाउनुपर्छ भन्छ कसैले, होइन? माघको महिनामा ठन्डा पानीमा चाहिँ एकदम सारा खुट्टा चाहिँ राखेर बस्यो भने धर्म हुन्छ भन्ने मान्यता छ। शरीरलाई कै प्रकारले मतलब एउटा यातना दिने, शरीरलाई दुःख दिने किसिमका जुन प्रक्रियाहरू छन् त्यो त यहाँ छँदै छैन। हेर्नुहोस्, जाडोमा राम्रो लुगा लगाउनुहोस्, पेटलाई चाहिने खाना खानुहोस्, सात्विक खाना खानुहोस्, यो जरुर भन्छ, होइन?
सात्विक खाना।
खाना जे पाए त्यो नखानुहोस्। जीवनलाई दिएको जुन खाना हो हामीलाई, हाम्रो मानव जीवनको लागि भनेको सात्विक आहार विहार खानुहोस्, तर समयमा खानुहोस्, समयमा सुत्नुहोस्, समयमा उठ्नुहोस्। र तपाईँ चाहिँ नि अब जाडो छ भने जाडो अनुसारको लुगा लगाउनुहोस्, गर्मी छ भने गर्मी अनुसारको लुगा लगाउनुहोस्। कहाँ कडा छ त यहाँ? तर कडा अलिकति मानिसलाई के लाग्छ भने जब बुझ्छ नि त्यहाँ अलिकति नियम मर्यादा छ, त्यो त राम्रो कुरा हो नि।
राम्रोको लागि त हुनै पर्यो नि।
राम्रोको लागि त राम्रो हुनुपर्ने नि।
हो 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 हो।
मानौँ न एउटा पढ्ने विद्यार्थीले त्यत्तिकै सफलता त हासिल गर्दैन, उसले पनि त मेहनत त गर्छ नि।
गर्दैन।
त्यसै गरी यो पनि एउटा विद्या हो, एउटा पढाइ हो। यो पढाइ पढेर यसको पुरा पुरा लाभ लिनका लागि ईश्वर विश्वविद्यालय हो नि त।
त्यही भएर ईश्वरीय विश्वविद्यालय नाम हो र
ईश्वरीय विश्वविद्यालयको विद्यार्थीलाई पढ्नका लागि र त्यो विद्या आर्जन गर्नका लागि सर्टेन कुराहरू त सहर्ष रूपमा उसले स्वीकार गर्नुपर्ने, पालन गर्नुपर्ने हुन्छ।
पालना गर्नै पर्यो, गर्नु पर्यो। हो।
पालन गाह्रो पनि छैन फेरि। यत्तिका मान्छेहरू हामीले देखिरहेका छौँ, अहिलेका युवा भाइ बहिनीहरू कति यसमा जोडिएका छन्।
अहिले कति हुनुहुन्छ होला ब्रह्मकुमारीको सदस्यहरू अथवा यसमा ध्यान गर्ने, साधना गर्ने अथवा जोडिएका मानिसहरू कति हुनुहुन्छ होला? यो पनि सायद होला प्रश्न, कतिको?
वर्ल्ड वाइज हेऱ्यो भने अहिलेसम्म हाम्रो प्रस्तुतिमा झन्डै झन्डै 14 लाख जतिको कुरा छ, होइन?
14 लाख, धेरै हुनुहुन्छ।
हाम्रो नेपालमा पनि झन्डै झन्डै 1 लाखको हाराहारीमा हाम्रो सबैतिर मिलाएर छ।
हजुर
अब सम्पर्क सम्बन्धमा त करोडौँ छन्, त्यसको त सङ्ख्या भएन।
हजुर।
तर दैनिकी रूपमा यहाँको जुन विद्या छ, यहाँको जुन ज्ञान छ, यहाँको जुन योग छ, त्यसको लागि अभ्यास गर्ने, त्यो अभ्यास अनुसार जीवनमा आचरण गर्ने र आफ्नो जीवनमा त्यसको आनन्द लिने, सुख लिने व्यक्तिहरूको जुन डाटा अहिले हामीलाई बताइन्छ त्यो अनुसारले झन्डै 14 लाखको हाराहारीमा छ र अत्यन्तै सुन्दर। तिनको इक्जाम्पलबाट धेरै मानिसहरू आकर्षित भएर अहिले हेर्नुहोस् न बढ्दो छ, सङ्ख्या बढ्दैछ, यसप्रति मानिसको आकर्षण बढ्दैछ। हामीलाई लाग्छ अन्तमा जस्तो भनिन्छ विज्ञानले जतिसुकै उन्नति गरे पनि, विज्ञानले जतिसुकै संसारमा राम्रो काम गरे पनि वास्तवमा जीवन मूल्यलाई उसले पनि दिन सकेको अवस्था हुँदैन। जीवनमा कसरी शान्ति हुने, जीवनलाई कसरी मर्यादित बनाउने, कसरी पवित्र बनाउने भन्ने पक्षमा विज्ञान आफ्नो दौडमा अगाडि बढिरहेको अवस्था छ। त्यसका लागि त फेरि आध्यात्मिकतै आउनु पर्यो नि त।
पर्यो।
आध्यात्मिक ज्ञानले नै हामीलाई एउटा यस्तो बनाइदिन्छ, हाम्रो बिग्रेको जीवन, बिग्रेको संस्कार, बिग्रेको बानी बेहोरा, अनेक प्रकारले अव्यवस्थित भएको जीवन पद्धतिलाई फेरि इन्टिग्रेसन भन्छ नि, त्यसलाई एकबद्ध गर्नका लागि, संयोजन गर्नका लागि, सुव्यवस्थित गर्नका लागि र जीवनलाई एउटा बहुतै सुन्दर बनाउनका लागि चाहिँ आध्यात्मिकताका छहरी हामीले लिनै पर्ने हुन्छ। त्यो अहिले समयको आवश्यकता पनि हो। यस पक्षमा ब्रह्माकुमारीले हामीलाई दैनिक रूपमा यहाँ कस्तो छ भन्नु होला भने एक दिनको सत्सङ्गको कुरा होइन, जस्तो अरू ठाउँमा भन्छ नि आज सत्सङ्ग छ है भने आइतबार छ आउनु होला, भोलि छैन। यहाँ रेगुलर छ, प्रत्येक दिन नियममा व्यक्तिगत रूपमा हरेक व्यक्ति यसको जुन चाहिँ भनौँ न अभ्यासी छ, उसले हरेक दिन बिहान अमृत बेला बसेर होइन, बिहानको ब्रह्ममुहूर्तको बेलामा बसेर मेडिटेसनको अभ्यास गर्छ।
नियमित रूपमा आउनु पर्यो। हो, मेडिटेसन गर्नु पर्यो, राजयोग मेडिटेसन गर्नु पर्यो।
त्यसपछि परमात्माको महावाक्य जसलाई हामी मुरली भन्छौँ, हरेकले श्रवण गर्छ दैनिक।
दैनिक मुरली सुन्नु पर्यो।
त्यसले के भने हाम्रो मनको खुराक हो कि त्यो बुद्धिको खुराक हो,
त्यो मुरली सुन्ने मात्रै हो कि त्यो मुरलीले जीवनमा धारण बनाउनु पर्यो?
बनाउने हो नि त्यो त। जस्तो पढाइमा हामीले पढ्यौँ भने, पढ्दै गऱ्यौँ भने नै त्यो कुराहरू हाम्रो बुद्धिमा आउँछ।
हो।
त्यसै गरी त्यसमा भएका जुन महावाक्यहरू छन् ती एक एक महावाक्य तपाईँ हाम्रो दैनिकी जीवनका लागि एउटा बहुत राम्रो डोज हो कि त्यो खुराक हो। त्यो चिजलाई हामीले अध्ययन गऱ्यौँ भने महावाक्य परमात्माको महावाक्य हो, परमात्माले ब्रह्मा मुखकमलद्वारा उच्चारण गरेको महावाक्यहरू हो।
महावाक्य भन्नुभयो नि यहाँले, यो त परमात्माको महावाक्य।
त्यो त हाम्रो लागि वरदान हो, आत्माको लागि खुराक हो।
हो,
त्यो चिज हामीले पहिलो चरणमा यदि त्यो चिज आफ्नो मनमा राख्छौँ भने अनि दिनभरि त हामीलाई कार्यक्षेत्रमा जानु छ नि त। जसले बिहानै योगबाट पनि शक्ति प्राप्त गरेको हुन्छ अनि शुद्ध चिन्तनका लागि, सकारात्मक चिन्तनका लागि ईश्वरीय महावाक्यको खुराक आफ्नो मनमा बुद्धिमा राखेको हुन्छ भने उसलाई दैनिकी आफ्ना कार्यव्यवहार गर्नुमा अप्ठ्यारो हुँदैन। अझ त्यहाँ पनि उसले हरेक चिजलाई ट्याकल गर्ने भइसकेपछि त हेर्नु त दिनभरिको लागि भयो कि भएन, खुराक भयो नि त्यो।
बिहानै शक्तिशाली भइसकेको हुन्छ त्यो व्यक्ति, होइन? हो हो हो
त्यसैले त्यो चिज यो त अझ के भने व्यवहारिक जीवनलाई सहज बनाउनका लागि र व्यवहारिक जीवनमा, पेसागत जीवनमा आइपर्ने विभिन्न समस्याहरूलाई समाधान गर्ने ऊर्जा प्राप्त गर्नका लागि यो आध्यात्मिक ज्ञानले ब्रह्माकुमारीले हामीलाई बहुत राम्रो किसिमको एउटा वे आउट गर्छ, बाटो देखाइदिन्छ, प्रस्तुत गरिदिन्छ। र धेरै व्यक्तिहरू यससँग जो जोडिएका छन्, पेसागत जीवनमा उहाँ माथिल्लो हाई हाई लेभलमा पनि बस्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो जीवनको अनुभव सुनाउँदाखेरि यो जिन्दगीमा आएपछि यहाँको चाहिँ हामीले मेडिटेसन सिकेपछि यस्तो यस्तो मेरो पहिलेको जुन किसिमको अवस्था थियो या मैले जुन व्यवहार गर्दाखेरि हाम्रा चाहिँ कलिगहरू या स्टाफहरूमा जुन किसिमको प्रभाव थियो, नकारात्मक प्रभाव थियो, अहिले सकारात्मक भएको छ, सबै सहयोगी भएका छन्, सबैले कार्य सम्पादन गर्नमा हौसला प्राप्त गरेका छन्। अझ त्यस्तो किसिमको व्यक्तित्व विकास गरिदिन्छ कि यसले त झन् सुनमा सुगन्ध भने जस्तै कि अझ भरिदिने हो।
हजुर,
क्षमता त छँदै थियो, त्यो क्षमतालाई अझ सुहाउँदो बनाइदिने अथवा सबैको लागि चाहिँ एउटा भनौँ सबैसँग मेलमिलापसँग अगाडि बढ्ने, सबैसँग हार्मोनी भन्छ नि, सामञ्जस्यतापूर्ण चाहिँ अगाडि बढाइदिने काम गर्छ वास्तवमा।
निखारिदिने हो, हार्मोनी।
त्यस्तो ज्ञान ब्रह्माकुमारले दिने गरे।
सुन्दर। रामसिंहजी, हामीले केही श्रृङ्खलासम्म प्रस्तुतिसम्म हाम्रा दर्शकहरूले पठाउनु भएको प्रश्नहरू जो जीवनसँग सम्बन्धित थियो, आध्यात्मिक दृष्टिकोणले हाम्रो जीवनलाई कसरी हेर्छ, कसरी बुझ्छ, के सुझाव दिन्छ भन्ने विषयमा केन्द्रित थियो, त्यो विषयमा चर्चा गऱ्यौँ। अब आउने प्रस्तुतिहरूमा हामी मृत्युको बारेमा, जीवनसँगै जोडिएको अर्को सत्य भनेको मृत्यु हो, त्यो मृत्युको विषयमा हामी चर्चा गर्नेछौँ। थुप्रै दर्शकहरूले त्यो विषयमा पनि प्रश्नहरू पठाउनु भएको छ। आउने प्रस्तुतिभन्दा अगाडि अन्तमा आज एउटा प्रश्न लिएर म अन्त गर्छु आजको हाम्रो चर्चालाई, कि लेखिएको छ, सोधिएको छ, जब जीवनको मोह समाप्त हुन्छ अनि मृत्युको डर पनि हट्छ भनिन्छ नि, यस विषयमा के भन्नुहुन्छ?
मोह ममता भनेको वास्तवमा एउटा के भने कुनैसँग जोडिनु हो कि मोह ममताले के गर्छ, मानिसलाई एउटा सङ्कुचित बनाइदिन्छ होइन।
हजुर।
आध्यात्मिक विधाले के भन्छ भने मोह ममतालाई छोड है, स्नेह प्यारलाई नछोड, सच्चा प्यार भन्छ नि, विशुद्ध मनको प्यार, हृदयको प्यार सबैलाई गर्नुपर्ने हुन्छ, त्यो सबैको लागि कल्याणकारी हुन्छ। तर मोहमा मै माइनस हुन्छ कि मेरोपन, मेरै हो, मेरै हो, मै हो भन्ने किसिमको भावना हुन्छ, त्यसले के गर्छ, एक किसिमको बोझ पैदा गरिदिन्छ।
हो।
त्यसैले आध्यात्मिक व्यक्तिमा के भनिन्छ, आध्यात्मिक ज्ञानले के भन्छ भने यो मोह ममतालाई छोड्नुहोस् र मोह ममतालाई छोड्नुभयो भने त्यसपछि तपाईँको के हुन्छ, मृत्युसँग चाहिँ एकदम मृत्यु चाहिँ तपाईँको लागि सहज भइदिन्छ।
हो।
किनभने उसले ज्ञान के दिन्छ भन्दा मृत्यु त शरीरको मात्रै हुने हो नि, आत्माको त मृत्यु हुँदैन भन्ने उसलाई त्यो नलेज हुन्छ।
हुँदैन। हो हो।
त्यो नलेजको आधारबाट ऊ संसारिक मोह ममता, संसारिक चाहिँ आकर्षण विकर्षण, कसैको नाममा, कसैको रूपमा, कसैको चाहिँ आसक्तिमा जुन फसेको अवस्था हुन्छ, यो मोह व्यक्तिमा पनि हुन्छ, यो मोह वस्तुसँग पनि हुन्छ, यो मोह वैभवसँग पनि हुन्छ। यी भनेका मैले यहीँ छोडेर जाने कुराहरू हुन्। अब मलाई जब जानै छ भने यसबाट म उपराम हुनुपर्छ भन्ने किसिमको उसमा सोच हुन्छ। त्यसले गर्दाखेरि मृत्यु सहज हुन्छ। मृत्युको बेला नत्र कहिलेकाहीँ कसैको आसक्ति काहीँ छ भने तुरुन्त शरीर छुट्दैन। हेर्नुहोस्, हामी त्यस्ता उदाहरण धेरै देख्छौँ।
हो हो।
अन्तमा शरीरै छुट्दैन, कति गर्दा पनि छुट्दैन, किनभने उसको कहीँ मोह छ, कुनै चिज याद आइरहेको छ। जाँदाखेरि अब बस मलाई जानु छ भन्ने स्वतन्त्रता छैन कि त्यो चिजले उसलाई आकर्षण गर्छ, त्यो प्राण छोड्नै सक्दैन। अन्तमा त्यो चिज उसले ल्याइदिनु पर्ने हुन्छ त्यहाँ। यस्तो किन? किनभने जीवन यात्रा हो, जीवन यात्रा हो।
त्यो ज्ञान भएन। हो हो।
हामी आयौँ, सारा जिन्दगी हामीले भोग गरिसक्यौँ, गर्नुपर्ने गरिसक्यौँ। अब लास्टमा मलाई स्वतन्त्र भएर, फ्री भएर परमात्माको यादमा जानु छ। भगवानको ज्ञान भन्छ नि, जस्तो दुनियाँमा पनि गङ्गाको जल मुखमा परोस्, प्राण मुखबाट के अरे तनबाट जाओस् भन्छ नि, त्यो भनेको के हो भने वास्तवमा अन्तमते स्वगते भन्छ।
हो
अन्तमा तपाईँ हामीले यो शरीरबाट बिदा हुँदाखेरि दुःखले नजाउँ, कसैमाथि आसक्ति नगरेर नजाउँ, बस अब मेरो लीला समाप्त भयो, यो शरीरसँग जे जति मैले कर्म गर्नुपर्ने थियो, जे जति मैले आफ्नो पार्ट प्ले गर्नुपर्ने थियो मैले प्ले गरेँ, अब म एकदम सबैसँग बडो प्यारसँग बिदाई लिएर जाँदैछु, पाउँदैछु भन्ने खुसीका साथ आध्यात्मले त्यो गाइड गरेर आउँछ नि।
हो हो। अर्को नयाँ जीवन पाउँदैछु भनेर खुसीका साथ जाने। ओ हो हो।
खुसीका साथ गयो भने सहज रूपमा प्राण पनि छुट्छ, उसको अन्तमते स्वगते अन्तिम चाहिँ उसको पनि राम्रो बन्छ। त्यसैले त्यो सोचका साथ हामी अगाडि बढ्नुपर्छ।
हुन्छ, असाध्यै सुन्दर चर्चा हाम्रो भयो। केही श्रृङ्खलासम्म हामीले जीवनसँग सम्बन्धित विषयमा चर्चा गऱ्यौँ, हाम्रा दर्शकहरूले पठाएको प्रश्नहरूमा केन्द्रित भएर कुरा गऱ्यौँ। आउने प्रस्तुतिमा अब हामी जीवनसँगै मृत्युको विषयमा हामी चर्चा गर्नेछौँ। मृत्युसँग सम्बन्धित थुप्रै प्रश्नहरू हामीले प्राप्त गरेका छौँ, दर्शकहरूले पठाउनु भएको छ। त्यो विषयमा आउने प्रस्तुतिदेखि हामी चर्चा गर्छौँ। आजको लागि, यो समयको लागि यहाँलाई धेरै धन्यवाद।
हवस् त, ओम शान्ति, धन्यवाद।
ओम शान्ति। दर्शकवृन्द, आजको श्रृङ्खलाबाट पनि यहाँहरूले असाध्यै राम्रो लाभ प्राप्त गर्नुभयो होला भन्ने विश्वास हामीलाई छ, किनभने जीवनसँग सम्बन्धित असाध्यै महत्त्वपूर्ण र धेरै राम्रो राम्रो अनुभवयुक्त प्रश्नहरू, जिज्ञासाहरू यहाँहरूले पठाउनु भयो र त्यही विषयमा आज हामीले चर्चा गऱ्यौँ। आउने प्रस्तुतिमा असाध्यै महत्त्वपूर्ण चर्चा हुनेछ। आजको जसरी चर्चा भयो त्यसै गरी हामी चर्चा गर्नेछौँ र विषय रहनेछ मृत्यु, जीवन चर्चा गरेपछि मृत्युको चर्चा पनि गर्नै पर्नेछ र असाध्यै रोचक पनि हुनेछ। आगामी प्रस्तुतिहरू निकै रोचक रहनेछन् जो मृत्युसँग सम्बन्धित रहेर हामी कुरा गर्नेछौँ। यहाँहरूले पठाउनुभएका जिज्ञासाहरू, यहाँहरूले पठाउनुभएका प्रश्नहरूमा केन्द्रित हुनेछौँ। आउने प्रस्तुति यहाँहरू सबैलाई हेरिदिनको लागि आग्रह गर्दै आजको प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।